भालुबाङमा रहेको एकदम चर्चित पकोडा खानुहुन्छ तपाईँले आज। यो मेरो दोस्रो तेस्रो पटक भयो। यहाँ चाहिँ ठ्याक्कै प्युठान जाने गाडी रोक्छ नि त यहाँ ठ्याक्कै। पकोडा पाकेको छ सरजी, आउनुहोस् खानुहोस्। आज त खाली रहेछ त होइन? आज अलि सुनसान देख्यो त, शनिबार भएर के हो?
अनि शनिबार।
तपाईँले मिठो पकोडा बनाउनुहुन्छ, यसको राज के हो छोटो भन्नु त ठ्याक्क ठ्याक्क ल।
छोटो राज, यसमा राज भनेपछि अब त्यही हो, त्यो गोल्डी मसला आउँछ नि,
राज के छ यो मिठो हुनुको कारण के हो? गोल्डी मसला।
त्यो हाल्छु, जिरा भुटेर।
हजुर। पहिला यसो गर्नु न, हामीलाई यहाँ बन्दैन न, आउनु झर्नुहोस्। अनि पहिला योमा के छ भन्नु त यहाँ ल।
यसमा यसमा त्यही छ जो गोल्डी मसला।
हजुर
अब लसुन पत्ता पाइन्न, लसुन पत्ता हाल्नु पाउनु भने अझै मिठो हुन्थ्यो होइन।
हजुर।
त्यसमा त्यही हो, जिरा र गोल्डी मसला, नुन, खुर्सानी, त्यही हो। बेसन त मैले आफै पिसाउँछु, आफै प्योर पिसाउँछु।
आफै बनाउनुहुन्छ, आफै प्योर? ए अनि यो तपाईँले यो बेसन आफै बनाउनुहुन्छ भन्नुभयो भने यो बजारको बेसन किन राम्रो हुन्न?
हजुर। यो बजारको मसला चिप्लो हुन्छ क्या, फेरि अलिकति मटरहरू मिसाएको हुन्छ नि, प्योर चना हुन्न।
चिप्लो। हजुर।
मैले त प्योर चनाको दाल किनेर पिसाउँछु आफै।
ए आफै बनाएर आफै सबै।
नै त्यो चनाको दाल किन्छु।
पहिला चना किन्नुहुन्छ पहिले दाल?
नै, चना किन्दैन, म दालै किन्छु, चनाको
ए यहीँ पाइन्छ, भालुबाङमा पाइन्छ?
पाइन्छ। हाम्रो पुर्खाली
अनि यो कति कति वर्ष भयो यहाँ तपाईँले यो गर्नु लागेको?
मैले 20 वर्ष भइसक्यो
20 वर्ष यही पेसामा?
यही पेसामा।
20 वर्षको पहिले र अहिलेमा के छ फरक, छोटो भनिदिनु न के छ?
अब अहिले पहिला र अहिलेमा यस्तो छ, पहिला अब सामान सस्तो थियो, अहिले सामान महँगो भएको छ।
हजुर।
मैले रेट बढाएको छैन।
तपाईँले पहिला सुरुमा कतिमा बेच्नुहुन्थ्यो यो प्लेटको?
5 रुपियाँ पिस, एउटा एक पिस, त्यही त हो, 5 रुपियाँ एक पिस, 5 रुपियाँ।
5 रुपियाँको एक पिस होइन, 20 वर्ष पहिले के? त्यो बेला 5 रुपियाँ एक पिस दिनुहुन्थ्यो। अहिले
अब 7.5 रुपियाँ पर्छ, 7.5, तिनवटा, अब 7 लगभग 7.5।
भनेपछि अहिले एक प्लेटमा कतिवटा हालिदिनुहुन्छ? एक प्लेटमा 3वटा हाल्नुहुन्छ? ए ए त्यही त क्या, यो तपाईँको यो पहिले एक नम्बरमा यो बन्यो, आफै बेसन बनाएर ल्याउनुहुन्छ, त्यसपछि यो बनाउनुहुन्छ, त्यहाँबाट तेल यहाँ तेलमा बन्यो होइन।
हजुर।
अनि के छ यो तेल तपाईँले आजको तेल भोलि प्रयोग गर्छ गर्नुहुन्न?
गर्दैन, गर्दैन।
गर्नुहुन्न नि। बाँकी रहेको तेल के गर्नुहुन्छ यो?
यो त बाँकी भए त केटलीमा राख्छु।
ए अनि लास्टमा बन्छ फाइनल यो।
भन्छ।
ए अनि चटनी पनि तपाईँको गजब भन्छ, चटनीमा के के हाल्नुहुन्छ नि?
चटनीमा त भाँगो तिल,
कता चटनी रे यता?
ऊ खुर्सानी, रातो खुर्सानी, टमाटर, होइन तिन आइटम मिसाउँछु कि मैले।
अनि 20 वर्षबाट तपाईँ यहीमा लाग्नु भएको छ नि, मेरो मान्नै पर्छ।
हजुर।
ल हामीलाई यसो तातो तातो यो हालिदिनु है भयो भने है।
ल हुन्छ हुन्छ हुन्छ, त्यो त्यहीँ राख्छु अहिले।
अनि बिहान कतिखेर आउँछ तपाईँ यहाँ?
हामी 2 बजी आउँछौँ
2 बजे दिउँसोतिर आउनुहुन्छ आफ्नो काम सबै सकेर।
आफ्नो काम।
अनि त्यसपछि 2 बजे आएर कति बजीसम्म बस्नुहुन्छ साँझ?
अब माल भए त अहिले भर्खर पनि गइन्थ्यो।
लगभग लगभग नढाँटी भन्दा दिनमा कति बेच्नुहुन्छ तपाईँले?
अब त्यही अब त्यही हो तपाईँको अब 6 किलो 7 किलो हाल्नु, त्यही 2000 2500।
2500 दिनमा बेच्नुहुन्छ।
हजुर।
अनि पहिला कति बेच्नुहुन्थ्यो नि पहिला पहिला सुरुमा?
पहिला त अब मैले पहिला त तपाईँको त 2 क्रेट अन्डा
अन्डा पनि फ्राई गर्नुहुन्थ्यो?
फ्राई गर्थेँ, 2 क्रेट अन्डा कटाउँथेँ, 3000 3500 हुन्थ्यो पहिला।
अनि तपाईँ 20 वर्ष अगाडि गर्ने बेला यो बाटो यस्तै थियो, पिच थियो कि नै पहिले के थियो?
यो थियो
पिच भइसकेको थियो प्युठान जाने बाटो?
बाटो
त्यो बेलामा त मान्छे अलिक कमै हुन्थ्यो होला, बजार पनि सानो थियो, अलिक धेरै फरक भइगयो होला होइन?
त्यो
ए तपाईँ कुन ठाउँबाट आएको भन्नुभयो अरे ठ्याक्कै यहाँ?
हामी त पाखापानीबाट।
पाखापानीबाट।
हजुर।
अनि यो ठेला यहीँ छोड्नुहुन्छ कि लग्नुहुन्छ साँझ?
त्यो लक्ष्मी
लर जानुहुन्छ। ए पकोडा मात्र, अरू केही बन्दैन? अरू अन्डा पनि बन्छ?
पकौडा अन्डा मात्रै, अन्डा बन्थ्यो त, अन्डा भइहाल्यो।
ए अनि यस्तो यस्तो तपाईँको जस्तो पकोडा बनाउने अरूको छ कि नै यहाँ कोही भालुबाङमा?
यहाँ थिए र सबै सकेन, टिक्न सकेन।
सकेनन् टिक्न। ए
यहीँ माथि त्यो घरे होटलले बनाउँथ्यो,
हजुर, उसले अलि यस्तो क्वालिटी दिनु सकेनन् क्या?
क्वालिटी बनाइछ।
कति बेरसम्म राख्नुहुन्छ यसमा?
यसमा अब त्यही त हो, माल भ्याइए त म गइहाल्थेँ र आज माल कटेन, आज शनिबार कटेन, त्यो हो, नत्र त्यसरी म गइसक्थेँ।
आज शनिबार भएर अलि कटेन। ए तपाईँले यो 20 वर्षको बेला पहिले, 20 वर्ष पहिलेको भालुबाङ र अहिलेको भालुबाङमा के छ परिवर्तन?
परिवर्तन धेरै भयो नि त। मैले 20 वर्षमा यता पनि कोही बिल्डिङै थिएन नि त, कोही पनि थिएन।
यिनी घरहरू केही पनि थिएन अहिले, यिनी घरहरू होइन, अहिले जताकतै घरै घर भइसक्यो।
यहाँ त घरै घर भयो।
अहिले बजार पनि धेरै बढिरहेको छ।
अब मेरै घर थिएन हेर्नुहोस्, म टिनको छानामा बस्थेँ, अहिले घर हालेको छु।
हजुर, अहिले घर हाल्नुभएको छ अहिले। यही मेन आयस्रोत यही हो तपाईँको?
यसो त अब खर्च पानी चल्छ, चलाएको छु, बाँकी अब कमाइ त चाहिँ छोराहरूको।
हजुर। को को हुनुहुन्छ परिवारमा?
तिन भाइ छोरा हो, जेठो चाहिँ दुबईमा बित्यो।
हजुर। ए के भएर?
ए खै त्यस्तै हो अब।
मैले काल सुसाइडको रिपोर्ट दिएको र दुइटा चाहिँ साउदीमा छन्।
हजुर। ओहो, साउदीमा अझ हुनुहुन्छ, उतै कमाउनुमा राम्रो कमाउनु भएको छ।
हजुर हुन्छ। अब त्यही हो, घर छ घर।
होइन, माइली छोरो त उता गोर्सियातिर घर बनाएर बसेको छ, यहाँ चाहिँ
माइली छोरो चाहिँ छुट्टिया छ।
ए गोर्से हुनुहुन्छ?
कान्छी छोरो अहिले।
गोर्सिया बेलाइ
ए हजुर।
माइली छोरो छुट्टिया छ, अब कान्छी छोरो माथि छ।
त्यसो भए तपाईँहरू यसमा त श्रीमान श्रीमती भएर मिहिनेत गर्नुभएको राम्रो होइन, एकदम ठिक छ, जे सन्तुष्ट हुनुहुन्छ तपाईँ काममा?
हजुर हजुर सन्तुष्ट छु।
ठिक छ, हुनु पनि पर्छ आफ्नो काममा।
अब यस्तो हो, अब बुढो पनि भयो, 64 वर्ष पुग्यो नि।
तपाईँ 64 पुग्नु भइसक्यो है, त्यस्तो 64 जस्तो देखिनु न ठ्याक्कै।
18 साल हो नि, त्यही त हो र।
त्यो हामीलाई हो, त्यो हालिदिनु न ल सरजीले
हजुर यता यता दिनु त भाइले।
चाख्नुहुन्छ के?
ल
तपाईँले यहाँको पकौडा खानु भएको छैन सरजी?
छैन सर, अब फर्स्ट टाइम लिएर आउनु भएको छ तपाईँले होइन?
फर्स्ट टाइम हो नि, ठ्याक्कै भन्नुपर्छ है कस्तो छ भनेर।
अब
मेरो त तिन चार पटक पहिला सन्दीप र म आइरहन्थ्यौँ।
होइन यस्तो हुन्छ, त्यो सुन्नु त, आलुबाट पनि हुन्छ क्या, होइन आलुबाट पनि हुन्छ।
हजुर, आलुको पनि बन्छ हो।
कहिले एकदम टेस्ट हुन्छ, तिनवटा खानेले 6वटा 8वटा 10वटा 12वटा खाएर जान्छन्।
हजुर।
किन आलुबाट पनि फरक हुन्छ, किन यो सब आइसमा राखेको आलु हुन्छ, त्यसले गर्दाखेरि धेरै फरक पर्छ कि
हजुर।
टेस्ट फरक पर्छ आलुले।
आलुबाट। कहिले ल चटनी धेरै हाल्थेँ।
चटनी चाहिँ अलिक चटनी चाहिँ धेरै हाल्नु है, चटनी चाहिँ गजब। हामी चाहिँ पहिल्यैबाट खै म दिन्छु यहाँ ल्याउनु त, लाउनुहोस्।
हजुर
हस्,
ठ्याक्क कस्तो छ यसरी यसो भन्नु है।
चाटेर खाने हुनुहुन्छ फेरि अचार टक्क चाटेर खाने हुनुहुन्छ,
हजुर, अचार त गजब छ, कुरै नगर्नु।
चटनी चाटेर।
तपाईँले पहिला पनि यस्तै बनाउन्थ्यो कि सिक्दै सिक्दै राम्रो हुँदै गएको?
हजुर होइन, म पहिला पनि यस्तै हो। तपाईँको अझै यो लसुनको पत्ता पाइने नि, त्यो पकौडे अझै टेस्ट हुन्छ नि, लसुन पत्ताले त्यस्तो बहुत टेस्ट दिन्छ क्या।
हजुर।
मेरो त हेर्नु न, ग्यास पनि छ, तर किनभने ग्यासमा पकाएको र आगोमा पकाएको टेस्ट फरक पर्ने हो क्या। त्यही भएर त्यही
त्यो त हरेक कुरा तपाईँ ग्यासको पकाएको र आगोले दाउराले पकाएको धेरै फरक पर्छ हेर्नु।
धेरै फरक पर्ने कि, त्यही भएर मैले आगोमा पकाएको छु। बरु दाउरा किन्छु।
अब ठ्याक्कै हामी चाहिँ यता के अरे प्युठानतिर जाने जुन गाडीहरू अट्छ त्यहीँनिर ठ्याक्कै तपाईँ होइन, धेरैजनाले सोध्नुहुन्छ कि कहाँ आउँछ के आउँछ भनेर, कोही कोहीले उतातिर पुलचोकतिर हेर्नुहुन्छ, पुलचोक त छैन, यो प्युठान जाने बाटोतिर चाहिँ ठ्याक्कै आउनु पर्यो।
अहिले यो पुल्चोक पनि गाडी छैन अहिले त।
ए
सरजी कस्तो भयो भन्नु ल, राम्रो लाग्यो?
हजुर, एकदम राम्रो छ, क्रिस्पी रहेछ क्या, क्रिस्पी रहेछ क्या बाहिरको उसमा चाहिँ, त्यही भएर क्रिस्पी भनेको क्या
कस्तो? तपाईँ पनि त केएफसीको ट्रेनिङ गर्ने मान्छे हो नि त, यहाँ पनि खतरै कुक हो नि।
ए
मैले।
केएफसी भन्छ न, केएफसी चिकनवाला छ नि, त्यहीको ट्रेनिङ पनि अलिअलि यहाँलाई चाहिँ जे होस् आइडिया छ। राम्रो लाग्यो नि?
राम्रो रहेछ।
बाँकी चाहिँ पकौडामै। भालुबाङको बजार